Hello guys, welcome to my channel. आज हामी लाकुरी भन्ज्याङतिर छौँ है। देख्न सक्नुहुन्छ लाकुरी भञ्ज्याङमा चाहिँ यति धेरै आउँदो रहेछन् टुरिस्टहरू। यो सबै आन्तरिक टुरिस्टहरू हो। आज सटरडे पनि हो, त्यही भएर पनि धेरैभन्दा धेरै। यहाँ चाहिँ चट्ट बन्दै रहेछ गेट, दामी गेट है त, दामी गेट बन्दै रहेछ, देख्न सक्नुहुन्छ। घोडा छ त, घोडा राइड हुन्छ। यहाँ त धेरै कुरा हुन्छ नि। यता दामी देख्न सक्नुहुन्छ। यताभन्दा चट्ट यता हामी जाँदैछौँ सट्ट। हामीले पहिले भात यही डाँडामा खाएको थियौँ। म आएको थिएँ गानादाबाट ल्याएको थियो इपिएस पढ्दाखेरि होइन, के भन्छ ल्याङ्ग्वेज पढ्ने जाँदा कोरियन पढ्नेहरूलाई ल्याएको थियो यहाँ एकचोटि, त्यही भएर पनि आएको हामी। नयाँ साथीहरूले सबैजनालाई सब्सक्राइब गर्नु नभुलिदिनु होला है। यो चाहिँ हाम्रो लाकुरी भन्ज्याङको पिकनिक स्पोटको टप डाँडा है गाइस। हल्का तलपट्टि पिकनिक खाने मान्छेहरू हुँदो रहेछ, यस्तो च्याट्ट। यहाँभन्दा अर्को डाँडा पनि छ छनुको लागि यतापट्टि सानो, म त्यहाँ पनि जान्छु। यता थोरै पिकनिक खानेहरू छन्, अरू खासै केही छैन। अहिलेको अवस्थामा लाकुरी भन्ज्याङ आउनु खासै लाभदायक देखिनँ मैले हो। डाँडा काँडा रमाइलै छ, छनु छ, तर धुलो उडिराखेको छ भाम। त्यो धुलो उडिराखेको हुनाले नआउँ। यस्तो पिकनिक तल खानेहरू छन्। सब जस्ट दुई तिन ग्रुप आएको रहेछन् मजाको। हामी कहाँ, चौकी त त्यहाँ रहेछ त, हामी कहाँबाट आयौँ? यताबाट आएको गाई चाहिँ हामी। च्याट्ट ब्याकग्राउन्डमा हेर्नु होला कस्तो दामी पनि छ होइन सिन। जग्गाहरू यस्तो सस्तो छ यता। म जग्गा दलै चाहिँ होइन है गाइसहरू, घुम्न आउनु होला, ठाउँ राम्रो छ। मनमोहर पार्क हामी पुगिसक्यौँ। चढ यहाँ अगाडिको पार्क यसैले भन्दो रहेछ। मैले फ्रन्ट क्यामेरा युज गरिरहेको छु। वाह, यो चाहिँ हाम्रो लाकुरी भन्ज्याङभन्दा वल्लो डाँडाको पार्क है, दामी छ है। एकचोटि आउनु होला अवश्य। टावर पनि सायद आज बन्द होला जस्तो लाग्छ। म मनमोहनको मूर्ति ओपनिङै भएको छैन जस्तो छ। मनमोहन पार्क त छ, यो मूर्ति ओपनिङै भएको छैन क्या जस्तो लाग्यो मलाई। मेन आउने बाटो पनि बन्द छ कि, त्यही भएर। वाह, हामी मनमोहन पार्कलाई पनि एक फोनको लगाइदिउँ कस्तो छ, तर बन्द छ। यस्तो घुम्ने ठाउँ त छ, तर चट्ट बत्तीहरू लगाइसकेका छैन भनेपछि चाहिँ कम्प्लिट भइसकेका छैन, त्यही भएर मेन आउने बाटो पनि बन्द छ है। अनि पार्क चाहिँ यस्तो देख्न सक्नुहुन्छ, ओपनिङ भइरहेको रहेन रहेछ। सो सबैजना एकचोटि भिजिट गर्न सक्नुहुन्छ, दामी नै लाग्यो ठाउँ। जस हिमाल सिमाल टक्क हेर्न पाइन्छ। वेदरलाई विचार गरेर आउनुभयो भने यति बेला चाहिँ त्यो के भन्छ, यो बादललाई के भन्छ, तुवालो लागेर सकिँदैन रहेछ। चट्ट है, चट्ट देख्न सक्नुहुन्छ मनमोहन पार्क। यता काठमाडौँ हेर्न सक्नुहुन्छ, मनमोहन पार्कदेखि यो तुवालो नलागेको भने काठमाडौँ पुरै दामी देखिन्छ। यता हाम्रो मनमोहन पार्कको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यता टिकटक बन्दैछ। वाह वाह वाह, यताबाट बाटो रहेछ। अनि हाम्रो पर यो चाहिँ हाम्रो लाकुरी भन्ज्याङको पिकनिक स्पोट हो। यो चाहिँ लाकुरी भन्ज्याङको पिकनिक स्पोट हो गाइस। सबैजनालाई सब्सक्राइब गर्न नभुलिदिनु होला। यता हाम्रो काठमाडौँ ड्याममा दामी देखिन्छ, हामी लाग्दियौँ। यो चाहिँ हाम्रो मनमोहन पार्कदेखि उधौपट्टिको भ्यू हेर्ने ठाउँ।
मनमोहन पार्कको के भन्छ त्यो टाढोभन्दा पनि राम्रो देखिने रहेछ भुइँबाटै। आफूले खाएको चाहिँ आफैले गर्नुपर्ने अरे है, फोहोर चाहिँ खाएको फोहोर फ्याल्न त सकिन्छ नि मिनिमम। ल त्यहाँ दामी उता लाकुरी भन्ज्याङको पार्क, यता हाम्रो यो पनि दामी नै छ। ल सबको जोडी छ है, मेरो मात्रै रहेछ सिङ्गल। बाफ्रे गाह्रो छ हौ।